श्रम गर्नेहरू।
केपीलाई दिनुपर्छ।
केपीलाई बरु नि विष खाए भन्छ कि केपीलाई दियो भने विष खान्छु बरु म। बरु नि विष खाए भन्छ कि केपीलाई दियो भने विष खान्छु बरु म।
केपी राम्रो मान्छे
हो, राम्रो।
उसले किनभने
यहाँ आएर गोली चलाएको भए चाहिँ अझै धेरै राम्रो भन्थ्यो।
कसले बचाउँछ न बालेनले, एमाले बचाउँछ।
बचाउँछ।
चारजना पो भइसक्यो त है एमाले त। ए, बढिसक्यो त यार।
एमाले बढ्दैछ।
कसले पैसा दिँदैछ उता?
घन्टी जाने होइन, घन्टी बजाएको पनि नजाने, जाइमाटमा जाने हो।
बालेनले मेरो पैसा खाइदिएको छ।
त्यो खायो खाने त्यो त
50,000 मेरो खाइदिएको छ, कस्तो बालेनले खाएको घन्टीमा गएपछि सहकारी ठग भएन। मेरो 50,000 खाइदिएको छ सहकारीमा।
अब त्यो त त्यो जान्दा छैन, त्यो मैले के सरकारी मतलब भन्नाले के त्यो यो रवि लामिछानेको भन्नुभएको? रविकै पार्टी थाहा छ, उनीहरू सँगै उठिरहेको छ।
मेरो सहकारीको पैसा 50,000 खाएको छ नि त। जुन दिन मलाई 50,000 पैसा ल्याउँछ नि,
हान्छु क्या।
किन इन्डिया चाहिँ किन गएको त्यो घन्टीको नेताहरू इन्डिया चाहिँ किन गएको अरे?
यति चाहिँ भन्नु, इन्डिया त्यति मन पर्दैन भने इन्डियाको सामान नल्याऊ, हर्कलाई भनौँ होइन, उतै दिउँ, गाडी उतै दिउँ, बिजुली उतै दिउँ, नुन उतै दिउँ, तेल उतै
नल्याउँ भन्ने के भेट्नु चाहिँ गएको त भने कि?
अब बालेन भनेको अहिलेको यङ जेन्जी, यङ केटाहरूले मन पराउने हो, फलो गर्ने। अनि त्यो अनलाइनबाट भोटिङ थियो, यहाँको बुढा बुढीहरूले भोट हाल्नु पायो, अर्कैलाई मन पराउनेले पाएन नि त।
अब पाउँछ नि
हो, अब त अनि जित्छ भनेको त।
यता सुन्नु, झापामा इन्डियाको गाडीहरू लाइन लाएर कुदाएर अनि के भन्यो, एउटा आइमाईले के भन्थ्यो, मोदी सरकार जिन्दाबाद भन्दै थियो। यता बालेन अगाडि हिँडिरहेको छ, मोदी सरकार जिन्दाबाद, त्यो नि हुन्छ है।
त्यो त त्यसले जनताले त के बोल्छ बोल्छ।
जनता होइन, त्यो सब इन्डियाबाट ल्याएको मान्छेहरू, त्यो हिन्दी बोलिरहेको थियो सबै।
गाडी जहाँको पनि चलाउनु पायो नि त गाडी त।
त्यो सब किनेर ल्याएको के मान्छेले देखाउनुले यसरी
होला नि त। त्यो के पो जनताले करेको तिरबाट किनेर ल्याएको भनेर प्रमाणित त भएको छैन नि त। हजुर।
त्यही त।
अनि माटोले चाहिँ के गरेछ र भोट दिनु? सोइल गरेको छ, सोइल।
बालेनले के गरेछ, के आधारले भोट दिनु?
अन्त हर्काले के आधारले भोट दिनु? हजुर, के को आधारमा भोट दिनु?
हर्काले चाहिँ के
बोलेको बोले मात्रै गर्छ कि बोल्ने पनि बोलेको छ, नबोल्ने पनि नबोलेको छ। उसो त मै बोल्छु, मलाई भोट दियो, मै बोल्छु।
लु उठ्नु न त नि।
जे मन लाग्यो त्यसमा जे पायो त्यो लेखेर दिन्छु।
अनि पार्टीमा उठ्नु पऱ्यो नि त, भोट त्यतिकै कहाँ हान्नु अनि ढाडमा हान्नु?
देश बनाउँछु भनेर कुन नेता आएको छ?
हजुर, त्यसो त केपी आएको छैन बनाउँछु भनेर त पानी जहाज ल्याउँछु भने होइन।
देश बनाउँछु भनेर कुन नेता? अनि रेल ल्यायो त अस्ति।
के छ अनि हामी केमा दिउँ त?
एमालेलाई, किनभने घामले हामीलाई न्यानो दिन्छ।
कि दिउँ त अनि एमालेलाई?
लुगा सुक्छ होइन कि यो माटो नै भएन भने तिमी कहाँ
मेरो त बाउ
माटो चाहिँ पहिला हुनु परेन।
माथिदेखि सातौँ पुस्तादेखि घामै मात्रै खाने गऱ्यो नि, म कसरी अब
म पनि पहिला पुर्खा अस्ति नै पनि मैले
होइन, अब जेनेरेसन चेन्ज गर्नुपर्छ नि त।
होइन, यसो गरौँ न त, अब सल्लाह गरौँ, माटोलाई हानिदिउँ न त यसपाल।
लोकेन्द्र जति हेऱ्यो त्यति ह्यान्डसम छ है, हेर आम्मामामा। के हो पुरै आगो ताप्दै है, जाडो जाडो छ होइन लोकेन्द्र? ओहो हो नि हो। ल, यसरी चाहिँ नि हाम्रो जेन्जी भाइहरू है आगो तापेर बसिरहेको अवस्था। भोट चाहिँ एमालेलाई होइन? हँ?
भोट चाहिँ माटोमै, माटोमा।
भोट चाहिँ माटोमा, कोही एमाले होइन?
अञ्जुलीमा अरे।
हँ?
यस्तो अञ्जुली त्यो घन्टी
केपीमा is love है।
ल।
मलाई कराएर मार्छ न ल हौ। पानी थोक्ने निम्बु छ है मेरो चाहिँ।
अनि ठ्याक्कै अब भोट चाहिँ केपी ओलीलाई होइन?
केपी ओलीलाई है।
यता केलाई?
किनभने केपी ओलीले बुढाबुढीलाई भत्ता मिलाइदिएको छ।
हो? साँच्चै हो कि?
भत्ता मिलाइदिएको छ, त्यही भएर।
अनि सेवा सुविधा दिइराख्नु भएको छ हाम्रो प्रधानमन्त्रीज्यूले।
यो पनि केपी ओली जस्तो छ नि त।
केपी ओलीले दिएको दिएको भन्छ होइन, त्यो त हाम्रो करको पैसा पो त, उसले थोरै उसको गोजीबाट दिएको हो र नि।
हो, त्यो पनि ठिकै
हुनु पनि सक्छ कि भनेर
है, त्यो होइन, त्यो कहाँ त्यसो अब भोट भनेको अञ्जुलीमा है ल सबैजनाले ल।
ए
जय माटो जय देश।
भाग्यमा नहुने यस्तो हुँदो रहेछ है फुच्चे भाइ।
बालेन शाह त कोही बोलेन नि त हौ।
यो बालेनको साथी सपोर्टर कोही छैन क्या हो?
बालेनको कट्ठर कहाँ हो?
ए हामी त यो हर्कको कठोर हो क्या।
बालेनको कठोर लिएर आउनु पर्थ्यो यहाँ।
यो एकजना बालेनको कठोर नै चिन्नुपर्ने बेला भयो।
म चाहिँ एमाले।
एमाले जिन्दाबाद।
किनभने बाजे बोजूलाई अहिलेसम्म भत्ता दिइरहेको छ एमाले।
बाजे बोजूलाई
जेन्जीहरूको अब यस्तो ग्यादरिङमा धारणा, आफ्नो धारणा राखौँ न त नि।
त्यही त नि ल, त्यसो
के राखिदिउँ त?
लु राखौँ त, यताबाट पनि के छ?
अञ्जली हो।
के छ अनि हामी केमा दिउँ त?
एमालेलाई। किनभने घामले हामीलाई न्यानो दिन्छ।
कि दिउँ त अनि एमालेलाई?
लुगा सुक्छ होइन कि यो माटो नै भएन भने तिमी कहाँ
मेरो त बाउ
माटो चाहिँ पहिला हुनु परेन।
माथिदेखि सातौँ पुस्तादेखि घामै मात्रै खाने गऱ्यो नि, म कसरी अब नानी?
होइन, अब जेनेरेसन चेन्ज गर्नुपर्छ नि त।
होइन, यसो गरौँ न त, अब सल्लाह गरौँ, माटोलाई हानिदिउँ न त यसपाल।
म मिन कुमारलाई लिएर आउँछु ल, त्यो बालेनको कठोर।
लु लु लिएर आउँ त।
तर भन्दाखेरि यहाँ चाहिँ माटोकै अलिक धेरै देखियो है। यो साइडमा सबै माटो, हामी चाहिँ 1, 2, 3, 4, 5, 6।
होइन, यो त एउटा भनाइ मात्रै हो, हामी चाहिँ यसपालि माटोलाई नै दिने हो।
त्यही त,
त्यही कुरा छ, एउटा रमाइलोको लागि मात्रै हो। यसपालि माटोमै जान्छ हाम्रो चाहिँ।
बाउ आमा बाजे बोजूलाई सबैले भन्नुपर्छ ल माटोलाई यो
एमाले।
पछाडिदेखि
एमाले दुईजना मात्रै छौँ है ल मिने दाइ।
दुईजना मात्रै?
घरमै त अनि माटोको टसाइरहेको छु।
अनि
जसले मासु भात दिन्छ त्यसले हो भोट त।
ऊ फेरि एमाले भन्ने त जसले मासु भात दिन्छ उसलाई मात्रै हो भोट भन्नु थाल्यो त नि।
एमाले भन्ने त्यसो भन्नु थाल्यो। म चाहिँ मेरो कटिबद्ध मेरो छोड्दिनँ, एमाले नै हो भोट हाल्ने भनेको। पहिलादेखि नै हान्दै आएको मान्छे हो म होइन।
भाइ त्यसो चाहिँ हुँदैन, अब त चेन्ज हुनुपर्छ।
चेन्ज अब पार्टी चेन्ज गरिराख्यो भने
मौसम कस्तो चेन्ज हुन्छ त्यस्तो चेन्ज हुनुपर्छ कि अब।
किनभने किन फेरि राख्नु भनेर नि त म त के म घामलाई नै दिएँ। अस्ति पनि मैले घामलै दिएको।
होइन होला, कहाँ रुखलाई दियो भनेर पुरै अनि तिमी त अनि झन्डा बोकेर काङ्ग्रेसको बोकेर हिँडिरहेको थियो त।
के पो
बालेन आइसक्यो ल, बालेनको सपोर्ट।
म त घन्टी हो, भोट जोसुकै हो।
घन्टी हो।
म किन खोल्नु, म त घन्टी हो नि। यो पनि खोलिदिउँ,
त्यो नखोलौँ, जाडो छ।
घाँटी काटिदिउँ काटिदिउँ भन्छ नि।
जाडो छ है, त्यो चाहिँ नखोलौँ।
काटिदिउँ हजुर, काटिदिउँ हजुर, काटिदिन्छु नि फेरि भनेछ नि।
होइन, बालेन चाहिँ तपाईँले किन त्यति साह्रो मन परेको बाजे? ल त्यो पनि अब दिउँ न त नि।
मन पर्छ त अब।
होइन त, त्यही त, कसरी मन पर्यो के अब?
म चाहिँ एमाले है।
म चाहिँ I love you KP.
यो चिसो हात नै यसरी जिउमा लाउँदाखेरि कस्तो मजा आउँछ।
घामको तिनजना मात्र भयो है।
सबै माटोको रहेछ नि।
खै त अनि बालेन हो खै भन्नुहोस् त, किन मन पर्यो भनिनुहोस् त नि उता।
भने त मैले त माया छ है फुच्चे भाइ।
भन्दैन।
एमाले र भोट
घन्टीलाई दिनुपर्छ भोट, एकदम घन्टीलाई। होइन, माटो पनि ठिकै छ, दिउँ ठिकै हो, तर सक्दो घन्टीलाई दिउँ।
होइन, यहाँ त हामी
तिनवटा पार्टीलाई के नदिउँ भन्ने कुरो हो।
तिनवटा पार्टी?
तिनटै त होला नि होइन?
म त I love you KP.
केपीलाई दिनुपर्छ बाजे।
हजुर, केपीलाई बरु नि विष खायो भन्छ कि केपीलाई दियो भने विष खान्छु बरु म।
केपीलाई दिनुपर्छ। केपी राम्रो मान्छे
हो, राम्रो।
उसले किनभने
यहाँ आएर गोली चलाएको भए चाहिँ अझै धेरै राम्रो भन्थ्यो।
हो।
यहाँको विद्यार्थी मारेन कि यहाँ आएर मारेको भए चाहिँ अझै दिनुपर्छ।
बालेनको चाहिँ घाँटी नै छिन्नु परे पनि म बालेनलाई दिन्छु भनिरहेको छु नि।
हो, बिहे नै गर्नु सकेको छैन।
केपीलाई केटी दिने? केपीलाई चाहिँ केटी दिनु?
अनि उनीहरू त प्रचण्डले
भोट त नदिने है।
भोट नदिने,
हो, सही कुरा गर्नुभयो तपाईँले। केटी दिउँ बरु केपीलाई।
काका प्रचण्डले
होइन, भोट त माटोमा दिनुपर्छ कि माटोमा।
होइन, प्रचण्डको चाहिँ सपोर्टर कोही छैन क्या हो?
प्रचण्डले प्रचण्डले चाहिँ एउटा
खै प्रचण्ड खै कोही
प्रचण्डको त नामै आएन त अनि आज त नि।
खै हाम्रोमै छैन प्रचण्ड।
घन्टी एकजना मात्रै आउनुभयो होइन, एमाले 1 2 3। माटो हेर्नु त।
कति रहेछ अरे घन्टी चाहिँ?
घन्टी 1।
एमाले?
एमाले 1 2 3।
3। सब माटो, माटोको बहुमत हो यहाँ आज। साँच्चै भन्नुपर्दा माटोको बहुमत देखियो होइन त।
जय नेपाल एमाले फेरि।
एमालेको भिडियो खेलेर एउटा केटीले ढुट्टो सोसियल मिडियामा गाली खाँदैछ त।
त्यो पनि राम्रै कुरा हो नि, गाली पनि माया नै हो नि त।
गाली पनि माया
त्यो त सानो थोक्ले लिम्बू छ है मेरो चाहिँ, I love you KP बा।
केपी बा।
के हुन्छ त्यो कुरा?
उता चाहिँ ल बन भन्दा चाहिँ नलिने, अहिले चाहिँ म प्रधानमन्त्री बन्छु भनेर हिँडेर हुन्छ। के आधारमा चाहिँ त्यो प्रधानमन्त्री
त्यसो त हर्क साम्पाङ पनि त प्रधानमन्त्री बन्छु भनेर अगाडि बढेको, जनताले नरोजेको हो नि त।
होइन, ऊ त ऊ त होइन, ऊ त यस्तो
हो कि होइन? जनताले अहिले जनताले बालेन रोजेको।
अहिलेको लागि प्रधानमन्त्री उहाँलाई दिनु नि।
यस्तो हो नि त।
त्यतिखेर भनेको हर्क बन्छु भनेर गएको।
म गर्छु भनेर गएको नि त। तर बालेनले चाहिँ गर भन्दा पनि
गर भन्दा पनि गरेन होइन?
हर्कलाई त्यतिखेर जनताले रोजेन नि त त्यतिखेर।
गर भन्दा नि गरेन नि त।
पालो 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 क्या, पालो पालो।
होइन, सिधा कुरा। त्यतिखेर बालेन ब्याक बस्यो, त्यो हर्क बढेको, हर्कलाई जनताले बनाउनै दिएन, हुँदैन हुँदैन।
अनि अहिले चाहिँ किन बालेन चाहिँ बढ्नु पर्ने?
त्यो त अब
अस्ति किन ब्याक बसेको?
जनताले बनाउने होइन नि त्यो त, एउटा जेन्जीको लिडरले बनाउने हो नि त।
अब बन्ने हो नि त, अब बन्छ नि त, अब जित्छ नि त, अब बन्छ।
साँच्चै जित्छ र?
साँच्चै जित्छ।
ओ झापामा त अनि उसको त नामै आउँदैन रे त अहिले।
हो, एकचोटि नि यसो न्युज हेर्नु नि, बालेनको क्रेज त्यस्तो न्युज हेर्नु त एकदम। हजुर, बालेन बाजी राखौँ।
जित्दैन हो बाजे, सही कुरो। यता आउनु त एकचोटि।
बाजी राखौँ।
लु तपाईँ पनि तुरुन्त आइहाल्नुहोस् त।
यता आउनु पर्यो, यता आउनु पर्यो, यता, यता, यता।
त्यता काम छैन।
लु बाजे, घन्टी एक्लै हुनुभयो तपाईँ, चुप अब।
ए, मलाई त्यस्तो केही लाग्दैन, म त जहीँ पनि जे जसले जे सोधे नि घन्टीमै हो।
सबै सबै माटोमा रहेछ नि त ऊ।
सबै माटोमा रहेछ हौ।
अँ, सब प्रायः माटो छ यहाँ, पूर्वको प्रायः माटो। हजुर।
त्यही त।
अनि माटोले चाहिँ के गरेछ र भोट दिनु? सोइल गरेको छु, सोइल।
बालेनले के गरेछ, के आधारले भोट दिनु?
अन्त
हर्काले चाहिँ के आधारले भोट दिनु?
हजुर?
हर्काले चाहिँ के को आधारले?
के को आधारमा भोट दिनु? बोलेको बोले मात्रै गर्छ कि? बोल्ने पनि बोलेको छ, नबोल्ने पनि नबोलेको छ। त्यसो त मै बोल्छु, मलाई भोट दियो, मै बोल्छु।
लु उठ्नु न त नि।
जे मन लाग्यो त्यसमै जे पायो त्यो लेखेर दिन्छु।
अनि पार्टीमा उठ्नु पर्यो नि त, भोट त्यतिकै कहाँ हान्नु अनि? ढाडमा हान्नु?
देश बनाउँछु भनेर कुन नेता आएको छ?
हजुर?
देश बनाउँछु भनेर कुन नेता?
त्यसो त केपी आएको छैन बनाउँछु भनेर त, पानी जहाज ल्याउँछु भने होइन?
अनि रेल ल्यायो त अस्ति। रेल देख्नु भएन बाजे?
खोइ देखिरहेको त, कहाँ पो, कुन जिल्लामा?
केपीले त उही भोट दिएपछि उही अमेरिका।
हो। यदि हर्कलाई त्यतिखेर बन्छु भनेर जनताले साथ दिएको भए सायद त्यतिखेर बन्थ्यो होला कि, त्यतिखेर पनि नदिएको हो क्या साथ।
होइन नि, त्यहाँ जनताको हात थिएन नि त।
जे भए पनि अब पनि
किन थिएन भन्न?
यस्तो यता सुन्नु न।
अहिले पनि बुढापाकादेखि लिएर बच्चादेखि लिएर क्रेज भनेको अब यसकै छ, बालेनकै छ
बाजे, बाजे, यता सुन्नु न। यता सुन्नु न, म गर्छु भने त गएको त हो नि।
गर्छु भनेर
तर बालेनलाई त लु गर भन्दा पनि गरेन नि त।
गरेन त, त्यसलाई थाहा
त्यही त अनि अब किन चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरो क्या?
मतलब यो होइन कि गलत हो भन्ने हुँदैन नि त।
अब चाहिँ किन गर्ने भन्ने दिने भनेको क्या त्यो चाहिँ।
के भएर कसरी भयो भन्न?
के चाहिँ सुन, मलाई त्यत्रो डिटेल थाहा भएको म आफै उठ्थेँ नि।
अब बालेन भनेको अहिलेको यङ जेन्जी, यङ केटाहरूले मन पराउने हो, फलो गर्ने। अनि तेरो अनलाइनबाट भोटिङ थियो, यहाँको बुढाबुढीहरूले भोट हाल्नु पायो? अर्कैलाई मन पराउनेले पाएन नि त।
अब पाउँछ नि त। अब पाउँछ नि त।
हो, अब त अनि जित्छ भनेको त।
अब त जित्छ यता क्वेसन।
होइन, होइन, एउटा यता सुन्नु। झापामा इन्डियाको गाडीहरू लाइन लाएर कुदाएर अनि के भन्यो, एउटा आइमाईले के भन्थ्यो, मोदी मोदी सरकार जिन्दाबाद भन्दै थियो। यता बालेन अगाडि हिँडिरहेको छ, मोदी सरकार जिन्दाबाद, त्यो नि हुन्छ है?
त्यो त त्यसले जनताले त के बोल्छ बोल्छ।
जनता होइन, त्यो सब इन्डियाबाट ल्याएको मान्छेहरू, त्यो हिन्दी बोलेर त्यो सबै।
गाडी ल्याउँछ त नि, गाडी जहाँको पनि चलाउनु पायो नि त गाडी त।
त्यो सब किनेर ल्याएको क्या मान्छेले, मान्छेलाई देखाउनुले यसरी।
त्यो त्यसको पैसाले किनेको होला नि त, त्यो के पो जनताले करेको तिरबाट किनेर ल्याएको भनेर प्रमाणित त भएको छैन नि त।
र को एमाले बोल्दैछ यहाँ?
ओ, आयो घन्टी अर्को। अर्को घन्टी आयो।
घन्टी होइन त।
म त जसले पैसा दिन्छ त्यतैतिर।
ल यहाँ सुन त ल, घन्टे र माटोको।
घन्टी हो घन्टी।
को बालेन? को हर्के?
माटो चाहिँ को?
माटो त सब
माटो सबै प्राय माटो रहेछ यहाँ।
घन्टी आफू मात्रै पर्यो।
पेलिदिन्छु।
ल म पनि बालेन।
बालेनले इन्डियाको गाडी चढ्यो, यति करोडको ज्याकेट लायो, यति हजारको भन्छ नि त, त्यसको पैसाले किनेको होला नि त। जनताको करले तिरेर भए, जनताको करले खाएर त्यो यो किनेको छ भने त प्रमाण त भएको छैन नि।
जेन्जीहरू
होइन, त्यसो भए एउटा कुरा यहाँ सुनिहाल्नु नि त। अनि त्यो हाम्रो नेपालको नोमिनेसनमा इन्डियाको स्कर्पियो त्यो युपीको गाडी किन्ने।
ओ त्यो ल ल ल त्यो आउँदैछ कि, त्यही कुरा छ कि यहाँ।
नेपालकै गाडी त चुनावमा नेपालकै गाडी कुदाउनु पर्छ भनेर कहाँ लेखेको छ?
होइन।
त्यसो त एउटाले बनाएको छ नि त्यो पेट्रोल गाडी, त्यो खाइ खाइ कुद्ने, सबैले त्यो युज गर्नु, किन अब विदेशको गाडी युज गरिरहेछ?
त्यो युपीको गाडी किन युज गर्यो इन्डियाको? त्यो मिल्दै मिल्दैन।
कसरी मिल्दैन? कहीँ मिल्दैन भने कानुनमा
त्यसले त्यसरी किनेर ल्याएपछि पक्कै भ्रष्टाचार गर्छ, पछि चाहिँ गर्छ कि अहिले गरेको छैन, पछि चाहिँ गर्छ क्या।
पछिको कुरा पछि।
भ्रष्टाचार गर्नुलाई नै त्यो
एमाले, माओवादी, काङ्ग्रेस भनेर यत्तिकै यत्तिकै कुदिरहेको थियो नि मान्छेहरू।
पहिला पैसा फालेपछि त्यो पैसा खर्च उठाउनुको लागि भ्रष्टाचार गर्छ के गर्छ त्यसले त्यसो पछि।
युज गर्ने हो, विदेशी शक्ति युज गर्ने होइन।
त्यसो त सबै फिर्ता गरौँ न त सामान।
बिहेमा यस्तो कुरा नगरौँ।
लु लु अब बुद्धि गर बुद्धि।
यो रमाइलो मात्र है फेरि।
त्यो पेट्रोल कार्ड छ नि त्यो एउटा नेपालीले बनाएको, त्यो युज गरौँ।
होइन बाजे, त्यो यता सुन्नु न बाजे, बाजे बाजे यता सुन्नु न बाजे
इन्डियाबाट आएको लैजाउँ। किन खाने? किन खाने?
यता सुन्नु न।
हजुर, किन खाने?
किन इन्डिया चाहिँ किन गएको त्यो घन्टीको नेताहरू इन्डिया चाहिँ किन गएको अरे?
यति चाहिँ भन्नु, इन्डिया त्यति मन पर्दैन भने इन्डियाको सामान नल्याऊ, हर्कलाई भनौँ होइन, उतै दिउँ, गाडी उतै दिउँ, बिजुली उतै दिउँ, नुन उतै दिउँ, तेल
नल्याउँ भन्ने के भेट्नु चाहिँ गएको त भने क्या?
हो त्यो यो कुरा नगर अब।
त्यो उतै दिउँ क्या, म त त्यति भन्छु, उतै दिउँ होइन, नेपालको युज गरौँ।
एउटा कुरा होइन,
कसले कति काम गर्यो त्यो चाहिँ भनौँ न।
होइन, यहाँ
होइन, अन्त यो किन किन्यो?
अघि सोधेको थिइस् नि कसले कति काम गर्यो लु त्यो चाहिँ भन्न त।
काम किन
होइन, त्यो काम सामको कुरा छोड्यौँ। यति कुरा मात्रै तपाईँले सबैले बुझ्नु कि इन्डिया र चाइनाले ताल पर्यो भने नेपालले कसरी हडप्छु भनेर मात्रै सोचेको छ। त्यो कुरा चाहिँ ख्याल गरेर बुझ्नु क्या, इन्डियाले पनि चान्स मात्रै हेरेको छ।
त्यो सब हो पोलिटिक्सको किरा हो।
त्यही मात्रै बुझ्नु क्या, इन्डियाले त्यस्तो त्यो चान्स मात्रै हेरेको छ नेपाललाई।
अफवाह अफवाह।
त्यति चाहिँ बुझ्नु।
नेपाललाई बचाउने भनेको
होइन ल उमा जाउँ न।
कसले हर्केले बचाउँछ न बालेनले? एमाले बचाउँछ।
साथी र साथीहरूले बचाउँछ।
1, 2, 3, 4, चारजनाको भइसक्यो त है एमाले त। यहाँ बढिसक्यो त यार।
एमाले बढ्दैछ।
कसले पैसा दिँदैछ उता?
भइदिउँ एमाले।
एमाले जिन्दाबाद।
आमा I love you KP रानी।
राजनीति देऊ है देऊ।
हर्के हो देशमा
म मेरो लागि बालेन हो, मेरो लागि बालेन।
जति बस्छ न
बालेनलाई त नि भोलिको दिनमा चिनको तालमा होइन,
त्यो खायो खाने त्यो त
50,000 खाइदिएको छ, सहकारी ठग भएन। मेरो 50,000 खाइदिएको छ सहकारीमा।
त्यो जान्दा छैन त्यो मैले के सहकारी मतलब भन्नाले के त्यो उयो रवि लामिछानेको भन्नुभएको? रविकै पार्टी हो, थाहा छ, उनीहरू सँगै उठिरहेको छ।
सहकारीको पैसा 50,000 खाएको छ नि त। जुन दिन मलाई 50,000 पैसा ल्याउँछ नि हान्छु क्या
हालतमा जित्दैन थियो नि प्रधानमन्त्री। त्यही भएर बालेन पनि त्यही।
होइन, हामीले हर्क पनि देखेको हो त, धनकुटामा आएको देखेको, यताउता सब देखेको, भाषण पनि सुनेको।
बाउले त भात दिँदैन।
हजुर, धनकुटा आएको थियो। अब तिनलाई भेट्नु भने मेरो उनी छैन नि त, मेरो सिद्धान्त भेट्नु भन्ने छैन नि त। सबैको आफ्नो आफ्नो मान्छेको आफ्नो काम गर्ने तरिका, उयो गर्ने तरिका, भाषण गर्ने तरिका फाल्टै हुन्छ।
बाजेको जस्तो भयो है, बाजेको जस्तो भइसक्यो यहाँ।
21 गते थाहा हुन्छ।
माटोले भन्छ।
21 गते थाहा हुन्छ।
माटोले भन्यो भने त माटोले चिनेन भने त के चाहिँ भन्नु त हो?
देखाइयो।
के गर्नु हो?
21 गते थाहा हुन्छ क्या।
म समर्थन गर्छु तर
चुनावको माहौलको समाचार हामी पनि हेर्दैछौँ कि माटोको, एमालेको, काङ्ग्रेसको, घन्टीको सबै
अहिलेको सन्दर्भमा
माओवादी त त्यत्रो जनयुद्ध गर्दा त उ त गर्नु सकेन, सक्छ घन्टीले। माओवादी 17,000 मार्दा त सकेको छैन।
अन्त घन्टी बजाउने बिहारी हो।
त्यत्तिकै इन्डियन भन्छ त, यति मधेसलाई होइन, इन्डियन भन्यो भने मधेसी जिल्ला सबै
तिमीहरू बिहारी हौ।
त्यो कुरा हो भने त।
लु, हाम्रोमा जम्मै उता बिहारीमा जाने भने घन्टी बजाउने बिहारी हो नि त।
खै, जय माटो, खै।
जय माटो।
हो। ल, अन्तिममा ल। जय माटो है, ल। खै।
जय माटो। जय माटो भन्ने के हो?
बालेनहरू त श्रम गर्नु
घन्टीमा किन जाने? घन्टीमा किन जाने?
घन्टी बजाएको पनि नजाने।
जय माटोमा जाने हो। अनि
जितेन भने भिजन के काम? हामीले त किन म मान्छु कि प्लस जितेन, त्यसको भिजन के काम? ल, मानौँ त्यो जितेन होइन। ल, म एउटा कुरा भन्छु, त्यसले ल,
बिना भिजनको नेताको के काम?
भिजन छ। कसले सुनिदिन्छ उसको?
अब यता बालेनतिर पनि लाग्नु, बालेनतिर पनि लाग्नुपर्छ।
महावीर पुन। महावीर पुन। भोट दिए, नदिए, के चाहियो? के काम? म कुनै तिमीलाई आशा पनि दिँदिनँ। आशा पनि दिँदिनँ, यदि मैले आशा के काम? के काम त्यो मेरो भिजन?
अर्को कामै छैन। Hello, hello, hello. लु, सक्यो होइन?
श्रम गर्नेहरू।
लु, लु, लु।